नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चिकन लेग पिसको रेसिपी लिएर आएको छु। ल म सुरु गर्छु है त यो चिकन लेग पिस बनाउनको लागि। यो मैले चाहिँ बोइल गरेर राखेको हो यो लेग पिस चाहिँ। अब म यसमा कागती राख्छु, एउटा अन्डा राख्छु, बेसार राख्छु, मसला राख्छु। यसमा मैले रातो खुर्सानीको धुलो राख्छु, किनभने यो लेग पिस चाहिँ स्पाइसी बनाउने हो त्यसैले। अब यसमा स्वाद अनुसार नुन राख्छु। अब यसमा यो पिसेर राखेको लसुन, टिमुर अनि अदुवाको पेस्ट हो। मैले यहाँ सबै थोक राखिसकेँ। अब यसलाई मैले मिक्स गर्छु। यसलाई मैले मिक्स गरिसकेँ। अब म यसलाई आधी घन्टा जति एउटा प्लेटले छोपेर राख्छु। अब यो आधी घन्टा भयो। अब मैले यसको प्लेट झिकिसकेँ। अब यसमा मैले एक चम्चा कर्नफ्लोर राख्छु। हामीले मैदा राखे पनि हुन्छ यसको सट्टामा। अनि यसलाई फेरि यसरी मिक्स। अब यो कर्नफ्लोरलाई राम्रोसँग यो लेग पिसमा लाग्ने गरेर मिक्स गर्छु म। त्यसपछि फ्राई गर्छु। हेर्नुहोस् है त, तेल तातिसकेको छ। अब म यसमा फ्राई गर्छु। हेर्नुहोस् त, अब यसलाई फर्काउँछु। यी हेर्नुहोस् त, यो त पाकिसकेको छ, रातो भयो। अब म यसलाई निकाल्छु यसरी। त्यसै गरी म फेरि अर्को लेग पिसलाई पनि फ्राई गर्छु। यी हेर्नुहोस् त, कस्तो मजासँग यो पाकेको छ। अब म यसलाई निकाल्छु है त। अब म लेग पिसको ग्रेभी बनाउन लागिरहेको छु। यहाँ तेल तातिसक्यो। मैले जिरा पड्काएँ, यसमा सुकमेल दालचिनी राखेँ। अब म यसमा प्याज राख्छु। प्याजलाई रातो रातो हुने गरेर चलाउने, फ्राई गर्ने। अब म यसमा गोलभेडा राख्छु अनि एकछिन यो गोलभेडालाई र प्याजलाई पकाउनु पर्छ। यो गोलभेडा र प्याज चाहिँ रातो भएको छ। अब म यसमा मसलाहरू राख्छु है त। सुरुमा मैले बेसार राख्छु, जिरा धनियाँको धुलो राख्छु अनि यो चिल्ली पाउडर राख्छु, लसुन अदुवा टिमुरको पेस्ट राख्छु। यसलाई म चलाउँछु। हेर्नुहोस् त, यो ग्यासलाई अलि सानो बनाएर एकछिन पकाउनु पर्छ यो मसलाहरू। यसमा मैले नुन पनि राख्छु। अब म यसलाई एकैछिन ढाकेर पकाउँछु है त। यी हेर्नुहोस् त, यो अब यतिको पाकेको छ। यसमा मैले ग्रेभी बनाउने भएकोले थोरै पानी राख्छु है त। अब म यसमा लेग पिस राखेर लेग पिसको ग्रेभी बनाउँछु। हेर्नुहोस् है त। यी हेर्नुहोस् त, मेरो ग्रेभी लेग पिस चाहिँ यस्तो बनेको छ। अब म यसमा हरियो धनियाँ राख्छु है त। हेर्नुहोस् त, मेरो चिकन लेग पिसको ग्रेभी यस्तो बनेको छ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म छिट्टै अर्को रेसिपी भिडियो लिएर आउँछु। हस् त, धन्यवाद।